Hello, good morning guys. अब हामी उठिसकेका छौँ स्टेज पार्कमा। हिजोको सुताइ राम्रो भयो, अलिक ढिला सुत्यो होइन, बेलुकासम्म पार्टी गऱ्यो। दाजुभाइ यहाँ दुईवटा खाटमा सुत्यो होइन। गुड मर्निङ गुड मर्निङ भन्दै यहाँको भ्यू अब कस्तो राम्रो छ। यहाँ टक्क झ्यालबाट बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेको यही होला। त्यहाँ ब्याकग्राउन्डमा हिमाल हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा हिजो आज आइयो। अब आज एक्सप्लोर गर्नुपर्छ गाइज। अब चाहिँ म हाइक जान रेडी भइसकेको छु होइन। अब यहाँ साथी पनि अब काममा जाने बेला भयो, अनि साथीलाई काममा छोडेर म हाइकमा जान्छु। यहाँ चाहिँ भाउजू बसिरहनु भएको छ, ब्रेकफास्ट बनाइदिनु भयो, खान पाइयो। यस्तो छ, बाबु यहाँ खेलिरहेछ। यहाँ भाउजू मेरो साथीको वाइफ होइन। यता बाहिर चाहिँ यस्तो छ दृश्य, एकदम रमाइलो होइन। हिजो राति भइसकेको थियो, अहिले बिहान हेर्दाखेरि चाहिँ एकदमै रमाइलो होइन, यस्तो दृश्य देखिन्छ। ल अब हाइकमा गएर बाँकी म बनाउँछु भिडियो। ल अब हामी चाहिँ अब यता पुरै ल हेर्नुहोस् अगाडि सुन्दर दृश्य होइन। अगाडि अब आएर राम्रै ठाउँ पुग्ने छ एउटा प्लान, अब कहाँ पुगिन्छ चाहिँ थाहा छैन अहिलेसम्म। यहाँ लेकहरू दामी दामी छ अरे, लेकतिर गइन्छ।
यहाँबाट लेफ्टबाट माथि जानुपर्छ यो बाहिरले राइट, सरी,
राइट कि लेफ्ट? ल हेर्नुहोस् न, नेपालकै जस्तो लाग्ने यहाँ आएपछि है, चारैतिर हिमाल।
सिधै।
कपिराइट हाल्छ फेरि गीत बजायो भने। ल thank you so much Surendra for this opportunity. अब साथीको गाडी लिएर सरर गइन्छ होइन, अनि टक्क हाइकिङ गरेर आएर अनि चाहिँ अगाडि बढिन्छ होइन। जति अगाडि गयो त्यति राम्रो। यता
यो लेफ्ट चाहिँ जुन यो गाडी नै आउँछ बस, यो गाडी नै यतै आउँछ। यो चाहिँ स्ट्यान्ली होटल जाने भयो होइन, स्ट्यान्ली होटल।
स्ट्यान्ली होटल भन्ने फेमस होटल रहेछ यहाँको, ठुलो होटल होइन, 5 स्टार हिस्टोरिक डिस्ट्रिक्ट रे छ। यहाँबाट राउन्ड अबाउटबाट कता हो?
सिधै माथि सिधै जाने, उयो भाइहरूलाई त्यहाँ छोडेर अनि गएर जाने हामी, त्यही भएर यता आएको।
सिधै अगाडि। ए हाम्रो दुईजना यहाँ साथीहरू हुनुहुन्छ नेपालबाट आएको, उहाँको सानो इन्टरभ्यू कस्तो लागिरहेछ अमेरिका भनेर लिनु होइन। डलर कमाइएको छ, ठिक छ नि होइन त। स्टेज पार्क ब्रुअरी हो होइन मेरो साथीको जब। त्यहाँ चाहिँ साथीलाई छोडेर साथीको गाडी लिएर अब चाहिँ म लाग्दैछु हाइक गर्नलाई। साथी काममा एकछिनमा भेट हुन्छ हाम्रो। अब होइन, साथीलाई त्यहाँ छोडेर आएपछि काममा चाहिँ अब लेक लिली भन्ने राम्रो छ अरे यहाँको पपुलर, त्यहाँ जाने चाहिँ सल्लाह गऱ्यो होइन। उसले चाहिँ सजेस्ट गर्यो मलाई होइन। त्यहाँ जाँदै थिएँ बाटोमा अर्को लेक भेटिरहेँ। यो लेक अब ऱ्यान्डम लेक के मतलबै छैन, यस्तो लेक त कति रहेछ कति है। अनि यो लेक पनि पाहाडको मुनि भएपछि अर्कै सो आउँछ यहाँको मान्छेको लागि चाहिँ एकदम स्पेसल हुन्छ। यस्तो छ, मान्छेहरू त्यो माछा मार्न बिहानदेखि नै लागेका छन् होइन। भ्यू यस्तो छ। बिचमा एकछिन रोकेको मैले यो लेक यसो हेर्नलाई। त्यो मेन अर्को म जान लागेको लेक जाने बाँकी छ, लिली लेक। उता टोइलेट छ होइन, बाथरुम छ। मल्छीमा पऱ्यो कि क्या हो जस्तो छ, केटोले मेहनत गरिरहेछ। एकछिन हेरौँ, नेचरको आनन्द लिउँ। योभन्दा पनि राम्रो लेक कति छ कति छ अरे यहाँ त पुरै ब्लू लेक, यस्तो रुखको मुनि पुरै, अनि लेक चाहिँ ब्लू कलरको। अब हामी जान्छौँ त्यहाँतिर। अब एक्लै पऱ्यो आजलाई, भोलिदेखि साथी हुन्छ साथमा। अनि भोलिदेखि फेरि हाम्रो साथीसँगको यात्रा नयाँ ठाउँमा। यो गाडी चाहिँ लेक्सस गाडी हो। लेक्सस भनेको टोयोटाकै उत्पादन हो, तर चाहिँ अलिकति लग्जरी टाइपमा अलि हाइफाई हुन्छ। यसको चाहिँ सुविधाहरू अलिक बढी हुन्छ यसमा। यसमा चाहिँ जस्तै किलेस फिचर छ होइन, साँचो खल्तीमा छ भनेदेखि चाहिँ या साँचो हालिरहनु पर्दैन, त्यो सेन्सरले डिटेक्ट गर्छ इन्जिन स्टार्ट गर्ने होइन। गाडी स्टार्ट भयो। ल अब जाउँ लेक लिली। ल हेर्नुहोस् त दृश्य, नेपाल जस्तो छैन त। अगाडि लेक, घरहरू, अघि म आएको लेक यही हो, त्यहाँ लेक छ, उतापट्टि यो हिमाल। यहाँको राम्रो भनेको चाहिँ यही ऊ हो होइन, ढुङ्गाहरू एकदम राम्रो, बोल्डर भन्छ यसलाई होइन। जता हेऱ्यो यता यो सबै घरहरू चाहिँ त्यही होलिडे भ्याकेसनको लागि। माउन्टेन भन्छ, माउन्टेन चाहिँ एकदम राम्रो छ यहाँ। माउन्टेन यो चाहिँ नेसनल पार्कै हो होइन, यो राष्ट्रिय आरक्षण चाहिँ भएर चाहिँ यहाँ चाहिँ जङ्गली जनावरहरू आउने सम्भावनाहरू पनि छ बाटोमा।
Online in minutes with same-day Wi-Fi. Hey, let's face it, a lot can change in 5 years. Kids grow taller, dreams grow bigger,
साथीको गाडी लिएर आनन्दले घुमिरहेको छु।
and the price would stay
एकछिन गाडीलाई साइड लगाएर होइन यसको इन्जोय गरौँ भनेर एकछिन नेचरलाई इन्जोय गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रममा यहाँ आएर एकछिन अड्केको छु होइन। वेदर चाहिँ राम्रो छ, टी सर्ट लाएर हिँड्ने दिन छ छन् चाहिँ, तर अलिकति यहाँ चाहिँ अहिलेसम्म हिउँ अलिकति माथि माथि देखिने, पग्लेकै छैन रहेछ। भनेपछि यो चिसो ठाउँ हो, अलिक टाढा देख्न सकिन्छ, हिउँहरू त्यति पग्लेको छैन होइन। अनि अलि माथि माथि ट्रायलमा चाहिँ अहिले पनि हिँड्ने बाटोमा चाहिँ आइस नै बाँकी छ भन्ने कुरा चाहिँ मैले सुनेँ। यहाँ चाहिँ डर भनेको जङ्गली जनावर भन्नाले भालु आउँछ, अनि अर्को माउन्टेन लायन भन्ने हुन्छ एउटा, त्यो झन् अलि डेन्जरसै हुन्छ त्यो। अनि अर्को चाहिँ एल्क भनेको चाहिँ यो ठुलो खालको यो हाम्रो निलगाई भन्छ नि, निलगाई जस्तो हुन्छ, ठुलो जरायो जस्तो भनौँ न निलगाई नबुझ्नेलाई। अनि यस्तो छ, माथि माथि पनि घरहरू देखिन्छ अलिअलि। यहाँ एकछिन थकाइ मारेपछि फेरि अगाडि बढौँ। बल्ल तल्ल एउटा पार्किङ पाएँ, पार्किङ पाउँदा कि त्यो साथीले, किनभने एकदमै बिजी हुँदो रहेछ यहाँ चाहिँ। लेक लिली आइपुगिसकेको छु म। भ्यू यस्तो छ लेक लिलीको, ल हेर्नुहोस् माथि हिमाल, तल चाहिँ। ओके, स्वागत छ तपाईँहरूलाई रकी माउन्टेन नेसनल पार्कमा। यो चाहिँ कोलोराडो राज्यको एकदमै फेमस एउटा अमेरिकाकै एउटा चाहिँ फेमस राष्ट्रिय निकुञ्ज भनौँ यसलाई होइन, नेसनल पार्क भनौँ होइन। अब यसमा चाहिँ तपाईँको यसको विशेषता भनेको चाहिँ वर्षभरि नै यसमा चाहिँ इन्ट्री पनि पाइन्छ। तर यो जुन चाहिँ गर्मी मौसममा एकदम पिक सिजन हुन्छ यहाँ, त्यो बेला चाहिँ पहिल्यै पास लिनुपर्ने हुन्छ, किनभने पास एकदम प्याक भएको हुन्छ। अब यो नेसनल पार्कभित्र छिर्नलाई चाहिँ $30को चाहिँ पास लिनुपर्छ होइन। यसको विशेषता भनेको चाहिँ विभिन्न यो अब माउन्टेनको सिनरी देखिने होइन, विभिन्न अनि जङ्गली जनावरहरू देखिने, अनि चाहिँ जङ्गली जनावरहरूमा चाहिँ एल्क भन्ने जुन चाहिँ मैले अहिले भिडियोमा हिजोको भिडियोमा देखाएको थिएँ, अब अरू भिडियोमा पनि आउनेछ। एल्क चाहिँ साधारणतया सजिलै देख्न सकिन्छ। अर्को मुस भन्ने हुन्छ, त्यो चाहिँ अलिक ठुलो हुन्छ, अनि चाहिँ मुस चाहिँ अलिक गाह्रो हुन्छ देख्नलाई। अनि बिग हर्न सिप भन्ने हुन्छ एउटा, त्यो देख्न पनि अलिक गाह्रो हुन्छ होइन। अब त्यही नेसनल पार्कभित्र रहेको यो लिली लेकमा चाहिँ म अहिले आइपुगेको छु। लिली लेक चाहिँ एकदमै सुन्दर दृश्यले भरिपूर्ण भएको, अगाडिपट्टि लेक, साइडमा पनि पहाड, अनि त्यसको अर्को साइडमा माउन्टेन देख्न सक्नुहुनेछ। अझै अहिलेसम्म हिउँ पग्लेको छैन, म हिँडिरहेको छु यहाँ। अनि यो लिली लेक चाहिँ अरूभन्दा चाहिँ अलिक सजिलै पुग्न सकिने, बाटोको साइडमा चाहिँ गाडी राखेर लगभग चाहिँ 1 किलोमिटरदेखि 1.5 किलोमिटर हिँड्दाखेरि चाहिँ सबै दृश्य देखिने भएकोले यो धेरै फेमस छ। अनि कहाँ जाने कहाँ जाने भइरहेको थियो होइन, साथीले पनि लास्ट आवरमा चाहिँ नजिकै पनि हुन्छ भन्ने हिसाबले उसले चाहिँ लेक लिली जाऊ भनेर सजेस्ट गर्यो होइन, जुन चाहिँ एकदम राम्रो ठाउँ रहेछ। मलाई चाहिँ एकदम मन पर्यो यो ठाउँ चाहिँ। अनि यो चाहिँ अब जस्तै धेरै हिँड्न नसक्ने मान्छेहरूको लागि पनि सुइटेबल, जस्तै बच्चाहरूलाई चाहिँ स्ट्रोलरमा राखेर पनि घुमाउनु मिल्ने पनि रहेछ होइन। अनि अब त्यहाँबाट अगाडि बढ्दै गएँ होइन। खास चाहिँ मैले चाहिँ म्यापहरू केही पनि लिएको थिइनँ यसको चाहिँ, अनि त्यहाँ इन्टरनेट पनि काम गर्दैन रहेछ। त्यही भएर तपाईँहरू आउनुहुन्छ भने एकचोटि अफलाइन म्याप डाउनलोड गरेर आउनु होला होइन। त्यहाँबाट चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ खासै फ्ल्याट थियो ल्यान्ड, तर अलिकति एलिभेसन अनि अलि धेरै दिनपछि हिँडेको भएर होला अलिकति स्याहाँ स्याहाँ पनि भयो मलाई होइन। बाटोमा चाहिँ धेरै मान्छेहरू हिँडिरहेका थिए। यो दिन चाहिँ स्याटरडेको दिन थियो अनि स्याटरडे अलिकति युजली बिजी हुन्छ, तर खासै समर सुरु भइसकेको छैन यहाँ। समर चाहिँ अब तपाईँको यो मार्चमा म गएको थिएँ भने अनि मेतिर मात्रै सुरु हुन्छ, तर यसपालि हिउँ कम परेको कारणले गर्दाखेरि अनि चाहिँ अब यो हिउँ कम परे भएर चाँडै समर सुरु भएर इन्ट्री पनि अलिक चाँडै नै दियो नेसनल पार्कको। नभए चाहिँ अब यो इन्ट्री नेसनल पार्कभित्र छिर्नलाई चाहिँ अब इन्ट्री पनि दिँदैन, खास तलबाटै रोक्छ, किनभने अलिक डेन्जर हुन्छ माथि ड्राइभ गर्नलाई, त्यही भएर।
आज चाहिँ हामी लिली रिज ट्रायल गर्दैछौँ होइन। यो कति माइल छ पनि थाहा छैन, कति टाढा पनि थाहा छैन, आइहाल्यो बिना स्टडी। यहाँ आएर सर्च गरेको इन्टरनेट चलेन, but it's okay, will figure it out. माथि हिमाल देखिरहेछ अलिक टाढा, स्या स्या भइसक्यो, उकालो बाटो होइन, मान्छेहरू हिँडिरहेछ अरू पनि। I can ask for help. अलि हावा चलेर आवाज नराम्रो आइरह होला। जङ्गली जनावरको खतरा, एक्लै म यहाँ, म कुनै पनि बेला शिकार हुन सक्छु। यहाँ चाहिँ भालु आउन सक्छ, माउन्टेन लायन आउन सक्छ, तर त्यसको मलाई कुनै मतलब छैन। म घुम्दैछु, मलाई बालै भएन। यो ठाउँ छ दामी, म एक्लै घुमिरहेको छु गाइज। ल माउन्टेन भ्यू देख्ने पोइन्ट आयो गाइज। हावाले अलि आवाज नराम्रो आए पनि हामी खिचिरहेका छौँ। वा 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 वा। This is the view I came for in the Rockies, y'all. धेरै रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु। कोही पनि छैन अहिले होइन, एकान्तमा एक्लै होइन, माउन्टेन भ्यू हेर्दै। वा, what a beauty, what a beauty.
जति हेरे पनि नअगाउने हुन त अस्ति भर्खर नेपाल गएर एबिसी ट्रेक गरेर आयो, तर यहाँको अर्कै छ, फरक छ, रुखहरू फरक छ। अनि उता एक ठाउँमा चाहिँ एकदम राम्रो एउटा घर देखियो होइन, त्यस्तो ठाउँमा नि घर बनाएर मान्छे बसेछ भनेर मैले देखाउन खोजेको। त्यहाँ जाने बाटो कस्तो होला त्यहाँ माथि माथि डाँडामा। ल अब अगाडि बढ्नु पऱ्यो अर्को ठाउँमा, अब यहाँ धेरै बेर बसियो। सोलो हाइक भइरहेछ यहाँ होइन, हिँड्ने चट्ट रमाइलो भइरहेछ, एक्लै पनि पिस अफ माइन्ड, मजाले कन्टेन्ट क्रिएसन गरिरहेको छु, तपाईँहरूलाई पनि हेर्न मिल्छ। ल हेर्नुहोस्, एकदम सुन्दर, लभिङ it. यो ठाउँमा चाहिँ आउनलाई अहिले एकदम राम्रो वेदर छ, अलि पछि पनि तल गर्मी भइरहेको बेलामा टेक्सासतिरबाट धेरै मान्छेहरू आउँछन्। हामी टेक्सासमा हुँदा आउने भनेर धेरैचोटि भन्यो, तर त्यो बेलामा आउन सकिएन। अहिले चाहिँ आउनु जुर्या रहेछ होइन। त्यो ब्लू लेक छ, ल हेर्नुहोस्, हल्का हरियो प्लस ब्लू, माथि माउन्टेनहरू, यो भ्यू। अझ माथि माथि अलिक गाह्रो गाह्रो ट्रेक गऱ्यो भने यहाँ बवाल बवाल भ्यू छ, त्यहाँ चाहिँ अलिक जान पनि डर लाग्यो, किनभने त्यहाँ चाहिँ रिभ्यू पढ्दाखेरि एकदम हार्ड भन्ने कुरा सुने कसैको चाहिँ त्यो ट्रेक चाहिँ। अनि प्रपर गियरहरू अलिकति ल्याएको छैन मैले होइन। अब ट्रेकिङको लागि चाहिँ वाकिङ स्टिकहरू यिनीहरू सबै लिएर चाहिँ एक्लै हिँड्नलाई फेरि चाहिँ अलिक डरमर्दो छ, एक्लै नहिँड्नु भन्ने सुनेको छु। त्यही भएर सकभर साथीभाइसँग जानुपर्छ। अब साथीको छुट्टी छ भोलि पर्सि 2-3 दिन, मेरो लागि छुट्टी ल्याएछ उसले, त्यो बेलामा चाहिँ अब हामी जाने कोसिस गर्नेछौँ। त्यो बेला हजुरहरूलाई देखाउँला। यहाँ हाँस खेलिरहेछ, पानीमा। यहीँ नजिकै यति राम्रो ठाउँ छ, अझ टाढा टाढा झन् कति होला होइन, एक सय एक रहेछ चारैतिर। हुनु पनि नेसनल पार्क जान चाहिँ नेसनल पार्कको पर्मिट लिनुपर्छ, अनि नेसनल पार्कको लागि पर्मिट लिँदाखेरि पैसा पनि तिर्नुपर्ने हुन्छ। अब धेरै नेसनल पार्कमा छ अरे राम्रो, कतिवटा त अलि बन्द छ अरे, किनभने हिउँ भयो भएर चिप्लो भयो भएर। त्यो चाहिँ समरमा खुल्छ बल्ल, अहिलेको पनि 2-3 महिनापछि जुलाईतिर खुल्छ अरे। यस्तो राम्रो हाइक चारैतिर घुमाउ घुमाउ लाग्ने, बसिरहँ जस्तो लाग्ने ठाउँ छ होइन। त्यो सबै हाइक सकाएर चाहिँ म फर्किसकेको छु होइन। गाडी पार्किङ गरेको ठाउँ यहाँ हो। गाडी धन्न स्पट पाएँ। अघि साथीले के भन्दै थियो भने तिमीले त्यो पार्किङै पाउँदैन, एकदम बिजी ठाउँ हो, प्याक हुन्छ, पार्किङै पाउँदैन होला भन्दै थियो। ठ्याक्कै एउटा पार्किङ पाइहालेँ, लक्की भयो भन्नु पऱ्यो। ल अब अर्को स्पटमा जाने, धेरै छ घुम्ने ठाउँ, धेरै भ्याउनु पऱ्यो। गाडी चाहिँ यहाँ पार्किङ लटमा राखेको थिएँ मैले, यहाँ छ गाडी, त्यही भएर खासै धेरै टाढा जानु परेन पार्किङलाई। ल अब जाउँ। अब हिँड्न लाग्यो, एउटा सानो समस्या पऱ्यो, साथीको घरको एड्रेसै लिन बिर्सेछ। अर्को कुरा यहाँ नेट पनि चल्दैन रहेछ, त्यही भएर कसरी जाने। तर लगभग अलिकति बाटो थाहा छ मलाई, अलिकति बाहिर पुगेपछि चल्ला पनि होइन। अब गाडीबाटै यस्तो राम्रो भ्यू देखिरहेछ, ल हेर्नुहोस्। अब म जान्छु खोज्दै खोज्दै, अलि उता गएपछि नेट चलेपछि एड्रेस माग्छु अनि जान्छु घरमा।